मर्कुसको सुसमाचार आज हामी छैटौँ अध्यायलाई हेर्दैछौँ। छैटौँ अध्यायमा आइपुग्दाखेरि हामीले अलिकति पाँचौँ अध्यायमा अस्ति के सिक्यौँ भनेर अलिकति म जोड दिन चाहन्छु। पाँचौँ अध्यायमा हामीले त्यो अध्यायभरि नै विश्वासको कुराहरूलाई हेऱ्यौँ। सबैले विश्वास भन्नुहोस् त। The chapter 5 was filled with faith. विशेष गरिकन चाहिँ कसरी याइरसको विश्वासको विषयमा हामीले हेऱ्यौँ। अनि 12 वर्षसम्म रगत बग्ने स्त्रीले गरेको विश्वास, एकदमै सुटुक्क छोएर निको भएको विश्वास कुराकानी हेऱ्यौँ। अनि त्यसपछि एउटा भूत आत्मा लागेको मान्छेलाई प्रभुले निको बनाउनु भएको पनि हामीले हेऱ्यौँ। अघि अस्ति सङ्गति सकिसकेपछि हामी एकजना भाइले मलाई सोध्नुभयो, खास हाम्रो विश्वासको के हुन्छ रोल चङ्गाइमा भन्दाखेरि चाहिँ धेरैपल्ट के भन्छ भन्दाखेरि कतिवटा चाहिँ विश्वासमा हामीले क्लेम गऱ्यौँ भने, विश्वास हामीले माग्यौँ भने भइहाल्छ भनेर भन्छ खास के। त्यो चाहिँ बिब्लिकल छैन खास, त्यो चाहिँ बाइबलले होइन। तपाईँले विश्वासमा क्लेम गरेर यहाँ होइज भनेर भन्दैमा सबै कुरो भएको भए हामीले धेरै कुरो भन्न सक्थ्यौँ होला। तर किन मैले ल्याउँदैछु भन्दाखेरि अस्तिको घटनाले हेर्छौँ भने त्यो भूतात्मा लागेको मान्छेलाई प्रभुले निको बनाउनु भयो, त्यसमा कसैको पनि मान्छेको तर्फबाट विश्वास इन्भल्भ छैन। परमेश्वरको चङ्गाई चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। विश्वासले हामीले त्यो ठाउँसम्म लैजान्छ प्रार्थना माग्नुको लागि, प्रार्थना गरिदिनुहोस् भन्नको लागि, तर चङ्गाई चाहिँ परमेश्वरले नै गर्नुहुँदछ। अनि यो 5 अध्यायमा हामीले विश्वासको धेरै कुराकानीहरू हेऱ्यौँ भने अब यो छैटौँ अध्यायमा आइपुग्दाखेरि हामी अविश्वासले भरेको पाठहरूलाई हेर्दैछौँ। यसको ठ्याक्कै उल्टो है त। एकदमै ठ्याक्क 5 अध्यायमा चाहिँ विश्वासको मान्छेहरू धेरै छ भने छैटौँ अध्यायमा आउँदाखेरि चाहिँ अविश्वास, ख्रिस्टलाई, येशू ख्रिस्टलाई अविश्वास अथवा विश्वास नलागेको, येशू ख्रिस्टमाथि धेरै ठुलो विश्वास नगरेको पाठहरूलाई आज हामी धेरै पढ्ने। जस्तै त्योमा अविश्वास गर्ने झुन्ड र व्यक्ति को को छ आज हामी धेरै कुरा हेर्नेछौँ। एकदमै छोटकरीमा के के छन्। पहिलो चाहिँ नासरतमा येशू ख्रिस्ट जुन ठाउँमा जन्मनुभयो, नासरतको मानिसहरूले येशूलाई अविश्वास गरेको छ। नासरत चाहिँ ठाउँको नाम हो, त्यहाँ पछि आउनेछु। अर्को चाहिँ हेरोद राजाले पनि येशू ख्रिस्टलाई अविश्वास गरेको छ। अर्को चाहिँ रोटी र माछा खाने मान्छेहरूले अविश्वास गरेको छ, खाना चाहिँ खायो तर अविश्वास गरेको छ। अर्को चाहिँ चेलाहरू आफैले पनि विशेष गरिकन समुद्रमा आँधी आउँदाखेरि येशू ख्रिस्टमाथि विश्वास गरेको छैन खास। त्यसले यो चाहिँ छैटौँ अध्यायलाई मैले एउटा शब्दमा यसलाई मैले सारांशमा भन्ने हो भने छैटौँ अध्याय चाहिँ येशू ख्रिस्टमाथिको अविश्वास अथवा येशू ख्रिस्टमाथिको अविश्वास गरेको मान्छेले भरिएको खण्ड हामी हेर्दैछौँ। अब यसबाट हामीले के सिक्दैछौँ भन्दाखेरि तपाईँ र हामी चाहिँ अविश्वास गर्ने टोली होइन, हामी चाहिँ विश्वास गर्ने मान्छेहरू हुनुपर्छ भन्ने चाहिँ अन्तिममा मैले त्यसरी सक्दैछु। तर अलिकति बुझ्न सजिलोको लागि यो 6 अध्यायमा त्यसलाई अहिले मैले यो 6 अध्यायको चाहिँ शीर्षक के राखेको छु भन्दाखेरि चाहिँ नजिकै भएर पनि येशूलाई चिनेनन्, नजिकै भएर पनि येशूलाई चिनेनन्। म केही खण्डहरू पढ्ने छु, त्यो सबै पढ्दिनँ म, 56वटा पदहरू छ। तर येशू ख्रिस्टलाई नजिकै भएर पनि नचिनेको कतिवटा घटनाहरू आज हामी हेर्नेछौँ। एकदमै सारांशमा अध्याय 6मा हामीले सिक्न खोजेको कुरा के हो भन्दाखेरि हामी येशूको नजिकै हुन सक्छौँ, उहाँको शिक्षा यसरी बसेर सुन्न सक्छौँ, उहाँका कामहरू हामी देख्न सक्छौँ, तरै पनि उहाँ वास्तवमा को हुनुहुन्छ भनेर चिन्न असफल हुन सक्छौँ। त्यसैले मर्कुस 6ले हामीलाई अविश्वासलाई इन्कार गर्न र विश्वासयोग्यतापूर्वक ख्रिस्टलाई पछ्याउन र उहाँको प्रबन्धमा भरोसा गर्न र उहाँका आँधी बिरेको बिचमा उहाँको उपस्थितिलाई चिन्नको लागि आह्वान गरेको छ। यो मर्कुस 6 अध्याय हेर्दै हेर्दै एउटा आह्वान चाहिँ के हो भने विश्वास गर्नु अरे। हामीले विश्वास गर्ने आह्वान, अविश्वासको मान्छेहरूले ल्याएर विश्वास गर्ने आह्वानमा हामीलाई यो मर्कुसले 6 अध्यायमा हामीलाई सिकाउँदैछ अथवा प्रभु वचनले हामीलाई सिकाउँदै हुनुहुन्छ। कहिले त मलाई यस्तो भएको छैन खास, हामी कतिपटक चाहिँ केही कुरा बिर्सेर हामी पुरै खोजिराखेको हुन्छौँ। मलाई त कतिपटक त्यस्तो हुन्छ खास, जस्तै चाबी खोजिराखेको हुन्छ तर चाबी हातमै हुन्छ क्या। अब त्यो एकदम हतारमा कुनै कहाँ हो कहाँ हो भने खोजी त हतार भयो, लास्टमा गोजीमै हुने अथवा के झोलामै हुने, आफूले बोकिराखेको हुने, त्यस्तो सायद तपाईँलाई पनि भयो होला। मर्कुस 6लाई मैले अलिकति कसरी एक्सप्लेन गर्ने होला भनेर भन्दाखेरि चाहिँ ठ्याक्कै त्यही हो खास, येशू ख्रिस्ट साथमै छ तर कहिले पनि छ भनेर थाहा पाउन नसकेको, चाबी हातमै छ तर खोजिराखेको छ, मसिह आउनेवालामा छ, मसिह आउँदैछ भनेर खोजेको छ, तर चाबी चाहिँ आफ्नै हातमा भएको त्यस्तो कुराहरू हामी यो 6 अध्यायलाई त्यसरी हामी व्याख्या गर्न सक्छौँ। किनभने अविश्वासले गर्दाखेरि ख्रिस्ट नजिकै हुनुहुन्थ्यो तर अविश्वास मानिसहरूकोमा भएकोले गर्दाखेरि परमेश्वरलाई विश्वास गर्न सकेन। अनि यो सन्दर्भमा मैले एउटा सानो अर्को एउटा पद पढ्छु म। लुका 18 अध्यायमा 18:8 चाहिँ त्यहाँ एउटा विधवाले चाहिँ एकदमै खुरन्धार एउटा न्यायाधीशकोमा धाएर त्यहाँबाट के माग गरेकी छिन् र पछि न्यायाधीशले सुनेको छ। अनि त्यसपछि न्यायाधीशको त्यो कुरालाई लिएर येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि मैले 8 पद पढेँ, हेर्नुहोस् त, यहाँ यसरी लेखेको छ कि म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनु हुनेछ। यो ख्रीष्टको भनेको, ख्रीष्टले भनेको। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? हेर्नुहोस् त, ख्रीष्ट आउनु हुँदाखेरि येशू ख्रीष्टले कुन चाहिँ सन्दर्भमा भन्नुभएको यो पद भन्दाखेरि, जसरी त्यो विधवाले एकदमै खुरन्धार गएर त्यो न्यायाधीशकोमा धायो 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 धायो, अन्तिममा त्यसको सुनवाई भयो। त्यो धायो धायो धायोलाई चाहिँ निरन्तर गर्ने प्रार्थना, निरन्तर गर्ने बाइबल अध्ययन, निरन्तर प्रभुलाई खोज्ने, त्योसँग दाँचेर ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्दाखेरि के उहाँ आउँदाखेरि यस्तो प्रकारको विश्वासहरू उहाँले देख्नुहुन्छ त अथवा भेट्नुहुन्छ त संसारमा? विश्वासहरू पतन हुँदै गइराखेको छ प्रियहरू। तथ्याङ्कले के देखाउँछ भनेदेखि तपाईँको परिवारमा तेस्रो पुस्तासम्म आइपुग्दाखेरि विश्वासहरू सेलिएर जाने ठुलो सम्भावना हुन्छ तेस्रो पुस्तामा। तपाईँ र हामीले आज यो अविश्वासको चाहिँ कुराहरूले भरिएको यो अध्यायलाई हेर्दै गर्दाखेरि हाम्रो प्रार्थना के गर्नु, प्रभु मलाई अविश्वास होइन तर विश्वास गर्ने व्यक्ति बनाउनुहोस् भनेर हामी आज यसलाई अध्ययन गर्नेछौँ। यहाँ 5वटा अथवा 4वटा इभेन्टहरू छ, यसलाई म एकदमै सबै म पढ्दिनँ, तर यसलाई मुख्य मुख्य कुराहरू तपाईँको बिचमा ल्याउन चाहन्छु। पहिलो चाहिँ लेख्नुहोस् त, पहिलो बुँदा आज के छ भन्दाखेरि हामी विशेष नजिकै भएर पनि चिन्न सकेन भन्ने त्यो शीर्षकमा चाहिँ नम्बर 1, परिचितताले विश्वासलाई नष्ट गर्छ। यसमा अर्को मैले के थपेको छ तपाईँको उसमा हेर्नुहोस् त, अविश्वासलाई बढाउँछ। फेमिलारिटी डिस्ट्रोइज फेथ अथवा फोस्टर्स अनबिलिभ। यसलाई म बुझाउँछु, त्यसपछि तपाईँले बुझ्नुहुन्छ, एकदम ध्यान दिनुहोस् है त। परिचितताले भनेको चाहिँ तपाईँ कुनै कुरोमा धेरै परिचित हुनुभयो भने त्यसले चाहिँ तपाईँको विश्वासलाई मार्छ। यसलाई बुझाएपछि तपाईँलाई याद हुन्छ है त। म यसलाई पढ्छु 1 देखि 6 पदसम्म। म सबै पद पढ्दैछु तर यो चाहिँ पढ्छु म। तपाईँलाई बाइबल हेर्न सक्नुहुन्छ र आफ्नो अगाडि हेर्न सक्नुहुन्छ। विशेष मर्कुस 6:1-6 मैले पढेँ एक पद। त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनुभयो। आफ्नै नगर भनेको नासरत। येशू ख्रीष्ट बेथलेहेममा जन्मनु भएको, तर उहाँ नासरतमा हुर्कनु भएको। सबैले नासरत भन्नुहोस् त। त्यसै नासरतको येशूको नाममा भन्छ नि खास, किनभने उहाँ येशू ख्रीष्ट चाहिँ नासरतमा हुर्कनु भएको थियो। उहाँका चेलाहरू उहाँको पछि लागे। सबाथ दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यी सब कहाँबाट पायो? यिनलाई दिएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली। के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहूदा र सिमोनका दाजुभाइ होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? येशू ख्रीष्टको बहिनी पनि थियो है त। यो खण्डमा मात्रै बहिनी छ भनेर लेखेको छ खास। येशू ख्रीष्टको बहिनीहरू पनि छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए। हेर्नुहोस् त, चिडिए भनेको रिसाए भनेको। तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नो नातेदारहरूका बिचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ आदर हुँदैन। र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। विश्वास देखेर होइन, विश्वास देखेर छक्क परेको होइन, अविश्वास देखेर छक्क पर्नुभयो। किनभने आफ्नै मान्छेहरू थियो, आफू जन्मेको ठाउँमा, आफू हुर्केको ठाउँमा, आफूलाई चिन्ने मान्छेहरूले नै विश्वास नगर्दाखेरि उहाँ छक्क पर्नुभयो। अनि उहाँ गाउँ गाउँमा, तर पनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। आमेन। सबैले आमेन हुनुहोस् त। तपाईँहरू तयार हुनुहुन्छ? भन्नुहोस्, तयार, एकदम तयार हुनुहुन्छ? ओके। म पहिलो चाहिँ परिचितताले तपाईँको विश्वासलाई नष्ट गर्छ भनेको के भन्दा यो खण्डमा यो 6वटा अध्यायमा हामी हेर्छौँ भन्दाखेरि येशू ख्रीष्ट नासरत फर्किनु भएको छ। योभन्दा अगाडि उहाँ चाहिँ विशेष एकदमै त्यो अलि जे सेवकाई गर्दै हुनुहुन्थ्यो, अनि नासरत फर्कनुभयो। अनि नासरतमा चाहिँ विशेष मैले अघि नै भनेको येशू ख्रीष्ट नासरतमा हुर्कनु भएको थियो। बेथलेहेममा चाहिँ विशेष यहुदा दाउदको वंशबाट आउनको लागि त्यहाँ नाम लेखाउन गएको थियो। विशेष बेथलेहेममा, तल बेथलेहेम, तल पछि चाहिँ आफ्नो म्याप हेर्नु होला, बेथलेहेमबाट माथि चाहिँ गालिलको नासरतमा चाहिँ उहाँ हुर्कनुभयो। कफरनुमको छेउमा उहाँ धेरै, उहाँ भनेको उहाँलाई धेरै मान्छेले चिन्थ्यो। धेरै मान्छे चिन्ने येशू ख्रीष्टको बारे कस्तो थियो, बाल्यकाल कस्तो बित्यो, सबै कुरो थाहा भएको ठाउँमा, त्यो ठाउँमा चाहिँ येशू ख्रीष्टले सेवकाई सुरुवात गर्नुभएको थियो। सायद येशूको फिल्ममा तपाईँले कतिपय चाहिँ अब हेर्नु पनि भयो, पढ्नु पनि भयो कि येशू ख्रीष्टले सभाघरमा गएर चाहिँ त्यहाँ यसै अगमवक्ताको ठुलो स्क्रोल पढेपछि वचन पुरा भयो भनेपछि मान्छेहरू जुरुक्क चुरुक्क के भयो, वचन पुरा भयो अरे, वचन त परमेश्वरले मात्र पुरा गर्न सक्नुहुन्छ। त्यहीँ विरोध भएको थियो। एक वर्ष पहिलो कुरो यो, एक वर्ष पहिले जुन ठाउँमा विरोध भएको थियो येशू ख्रीष्टलाई सेवकाई गर्न सुरुवात गर्दाखेरि येशू ख्रीष्ट त्यहाँ फर्केर आउनुभएको छ। अनि त्यहाँ फर्केर आइसक्नु भएपछि उहाँले फेरि पनि सभाघरमा प्रचार गर्नुभएको छ।
उहाँलाई कसरी प्रचार गर्न दियो हामीलाई थाहा भएन, तर अघिल्लो वर्ष चाहिँ त्यहाँ ठुलो विरोध हुँदाखेरि पनि येशू ख्रीष्टलाई प्रचार गर्न दिएको छ। पक्कै पनि उनले धेरै कुरा सुनेकोले गर्दाखेरि नासरत बाहिर ठुल्ठुलो कामहरू उहाँले गर्नुभएको थियो। अनि उहाँ नासरतमा आउनुभएपछि सभागृहमा फेरि प्रचार गर्न दियो। प्रचार गर्न दिइसकेपछि दुई पद मैले फेरि पढेँ। अनि त्यो प्रचार गर्दाखेरि मान्छे यति छक्क पऱ्यो कि यस मानिसले यी सब कहाँबाट पायो भनेर छक्क परे। यसलाई ज्ञान कसले दियो? यिनका हातको कार्यहरू शक्ति कति शक्तिशाली, कुनै पनि काम गरेको छैन तर हातको कार्यहरू कति शक्तिशाली सुनेको भरमा भने खास के यति बेलासम्म काम केही गरेको छैन। के यिनी त्यही सिकर्मी होइनन् र? मलाई सुन्छ यो दुईवटा कुरा चाहिँ मानिसले भनेको छ। पहिलो चाहिँ के यी तिनै सिकर्मी होइनन् र? यसको मतलब मान्छेले चाहिँ सिकर्मी काम गर्नु कुनै पनि गाह्रो कुरो थिएन, अथवा कुनै पनि एकदमै एकदमै तल्लो काम थिएन। तर येशू ख्रीष्टले जसरी मान्छेले पछ्याइराखेको थियो, उनीहरूले के भन्यो भन्दाखेरि के सिकर्मीलाई पनि यसरी पछ्याउने मान्छेहरूले भन्ने एङ्गलबाट खास के, किनभने एकदमै धर्मशास्त्रको अध्ययन गरेर चाहिँ एउटा विभिन्न काम गरेको भएपछि यो के सिकर्मीलाई पनि मान्छेले किन पछ्याएको? अर्को त्यसपछि भने चाहिँ के यिनी मरियमका छोरा होइनन् र? यहुदी संस्कृतिमा चाहिँ कसैको छोरा भनेर भन्नको लागि बाउको नाम लिनु पर्थ्यो, आमाको नाम कहिले पनि लिँदैन खास यहुदी संस्कृतिमा। बाउ बिते तापनि बाउको नै नाम लिएर के त्यो बाउको छोरा होइन भनेर भन्नु पर्थ्यो अथवा छोरी होइन भन्नु पर्थ्यो। खास आमाको नाममा छोराछोरी चिनाउने त्यति बेला मात्र चिनाउँथ्यो जति बेला उसलाई इन्सल्ट, निन्दा अथवा लाजमा पार्नको लागि। अनि मानिसहरूले यहाँ के भन्दैछ भने के यिनी मरियमका छोरा होइनन् र भनेको चाहिँ येशू ख्रीष्टलाई लाजमा पार्नको लागि। किनभने जसरी येशू ख्रीष्ट जन्मिएको थियो त्यो ठाउँमा, त्यो गाउँमा अझै पनि हल्ला मेटेको थिएन। कन्या गर्भधारण एक प्रकार एकदमै एउटा नराम्रो कार्यहरूबाट जन्मिएको बच्चाको रूपमा चाहिँ फैलाएको थियो मान्छेको त्यो सोच। येशू ख्रीष्टको बाल्यकाल सजिलो थिएन प्रिय, हामी जसरी सोच्दछौँ यो मान्छे यस्तो, यो मान्छे त एकदमै यो अब कुनै के छोरा हो खास, यो मान्छेले एकदमै नराम्रो प्रकारले येशू ख्रीष्टलाई चिनाएको थियो। अनि त्यो चाहिँ विशेष मरियमको छोरा होइन भनेदेखि त्यो एउटा प्रकारले येशूको बारेमा चलेको हल्लाले इङ्ग्लिसमा ट्रिगर गरेको हुन्छ, सायद त्यसलाई ट्रिगर पनि खास गरेको हुनसक्छ। अरे होइन, त्यो कुरा फेरि ल्यायो यिनीहरूले एक प्रकारको लाजमा पार्नको लागि त्यो खालको एउटा चाहिँ त्यो उसलाई चाहिँ त्यो चाहिँ परमेश्वर होइन भनेर चिनाउनको लागि चाहिँ उसले चाहिँ यसरी मानिसले त्यसरी हल्ला चलाएको हामी देख्दछौँ। मलाई सुन्छ त, किनभने यो मान्छेहरू, त्यो मान्छेहरू, त्यो जुन मान्छेहरू चाहिँ येशू ख्रीष्टको बारेमा सबै कुरा जान्ने मान्छेहरू, सबै कुरा बुझेको मान्छेहरू। मैले एउटा कुरा के भन्न चाहन्छु तपाईँलाई भन्दाखेरि धेरै पटक विश्वास जिउन गाह्रो चाहिँ कस्तो ठाउँमा हुन्छ भन्दाखेरि आफ्नै मान्छेहरूको बिचमा परमेश्वरले दिनुभएको कामहरू गर्नको लागि, परमेश्वरमाथिको विश्वासमा एकदमै बलियोसँग हिँड्नको लागि सबैभन्दा गाह्रो चाहिँ तपाईँलाई बच्चैदेखि चिनेको मान्छेहरूको बिचमा त्यो जिउनको लागि, त्यो गर्नको लागि गाह्रो हुन्छ। किन मान्छेले के भन्छ, ए नाटक गरिरहेछ, हामीले थाहा छैन यो कस्तो हो, यो यस्तो, यसले थाहा छैन, यसको बोली थाहा छैन हामीलाई, ए यसले बच्चैदेखि यस्तो। यो परमेश्वरसँग उसले आफ्नो सम्बन्ध निर्माण गरेर प्रभुले काम गर्नु भएर जीवन परिवर्तन भएर परमेश्वरले बेग्लै प्रकारले हेर्नु भएर बेग्लै गन्तव्य दिएर ठुलो काम गरिराखेको व्यक्तिलाई परिचितहरू, उसलाई सानैदेखि चिन्ने मान्छेले चाहिँ ए नाटक गर्छ यसले, यसको स्वर अगाडिको फरकै हुन्छ चर्चमा गएपछि। त्यो एउटा एक प्रकारले नाटक धेरै जाने नहो। कसले भन्छ त्यो भन्दाखेरि चाहिँ तपाईँलाई धेरै चिन्नेहरूले भन्छ। तपाईँले त्यही कुरा बाहिर भन्न जानुहोस्, ठुलो आशिष हुन्छ। त्यही वचन बाहिर बोल्नु तपाईँलाई नचिन्नेको बिचमा ठुलो खतरा हुने भयो। तर तपाईँलाई चिन्ने मान्छेको बिचमा ए यसले क्या नाटक गर्छ, खतरा बोल्ने भइरहेको छ है, ल। आफूलाई चिन्ने मानिसहरूको बिचमा चाहिँ हामीलाई विश्वास जिउनको लागि र प्रभुले दिनुभएको बोलावटमा हिँड्नको लागि गाह्रो हुन्छ। त्यसैले मैले के उत्साह दिन चाहन्छु, त्यसैले परिचित मानिसहरूको अविश्वासले तपाईँलाई परमेश्वरले दिनुभएको बोलावटप्रति अविश्वासी नहुन तपाईँलाई नदिनुहोस्। मलाई सुन्छ यो तपाईँलाई मान्छे त्यो भन्यो भन्दैमा तपाईँलाई बच्चादेखि चिनेको होइन, तपाईँको चाहिँ होइन दुनियाँको कुरा गरेको सानोदेखि हुर्काएको मान्छेले ए के भन्, त्यो कुराले तपाईँलाई चाहिँ परमेश्वरले दिनुभएको बोलावट पुरा गर्नको लागि बाधा नदिएको होस्। आमेन, आमेन भन्नुहोस् न, आमेन। अविश्वास अथवा परिचितताले चाहिँ विश्वासलाई मार्छ भनेको खास यो तपाईँको विश्वासलाई प्रभुले बोलाउँदै गर्नुभएको त्यो कुरालाई मार्ने भनेको चाहिँ तपाईँको वरिपरि भएको परिचित मानिसहरूले बच्चैदेखि कुरा भनेपछि हामी धेरैपटक हामी त्यो विश्वासमा अथवा प्रभुको काममा हामीलाई हिँड्न गाह्रो हुँदछ। अर्को कुरो यहाँ के भएको छ भन्दाखेरि चाहिँ त्यो नासरतमा चाहिँ येशू ख्रीष्टले ठुलो काम गर्नुभएको छैन। सबैले ठुलो काम भन्नुहोस् त, किन भन्दाखेरि त्यसको कारण चाहिँ उनीहरूको अविश्वासले गर्दाखेरि। उनीहरूको मैले पद 5 र 6 पढेँ त, र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू शक्तिशाली काम गर्न सक्नु भएन। यहाँ शब्द चाहिँ सक्नु भएन भन्नु खास के, अब निको पार्ने पनि ठुलै काम हाम्रो लागि चाहिँ, तर उहाँले चाहिँ ठुलो काम गर्न सक्नु किन? अविश्वासले गर्दाखेरि, मानिसहरूको अविश्वासले गर्दाखेरि। र तिनीहरूको अविश्वास देखेर छक्क पऱ्यो। हेर्नुहोस् न, यो उनीहरूको अविश्वासको कारण शक्तिशाली काम गर्नु भएन भन्ने त्यो लाइनलाई एउटा बन्द लिनुहोस् त, तपाईँले माइन्ड कहीँ नलाउनु अहिले। नासरतको मान्छेहरूको अविश्वासले गर्दाखेरि उहाँले शक्तिशाली काम गर्न सक्नु भएन। यसको मतलब के? यसको मतलब चाहिँ उनीहरूको अविश्वासले गर्दाखेरि येशू ख्रीष्ट एकदमै तत्काल त्यति नै बेला चाहिँ उहाँ चाहिँ शक्ति दिनुभयो त होइन। येशू ख्रीष्टको शक्ति घटेको होइन, तर मानिसको हृदय बन्द भएको। प्रभुको काम देख्ने, प्रभुको काम हेर्ने, परमेश्वरले गर्ने काम उहाँले गर्नुहुन्छ, उहाँले सक्नुहुन्छ, उहाँले यो काम गर्न सक्नुहुन्छ भन्ने त्यो रिसेप्टिभ हार्ट भन्छ, त्यो प्रभुलाई स्वीकार गर्ने हृदय बन्द भएकोले गर्दाखेरि उहाँले त्यो काम गर्नु भएन। परमेश्वर कमजोर हुनुभएको होइन, मानिसको हृदय चाहिँ बन्द भएको। अनि यो अध्ययन गर्दै गर्दाखेरि मेरो मनमा के आयो भन्दाखेरि आज हामी धेरैपटक त्यस्तो ठुलो चङ्गाइ देख्दैनौँ। हामी ठुलो एकदमै, हामी पहिला गाउँमा हुँदाखेरि एकदमै तत्काल भूत लागेको मान्छेलाई अथवा जेसुकै रोग प्रार्थना गर्ने बित्तिकै निको हुन्थ्यो। खास अर्ली चर्चमा, प्राचीन समयको मण्डलीमा ठुलो एकदमै ठुलो त्यहाँ चङ्गाई कुराकानी रहेछ। किन आज हामी धेरै चङ्गाईको कुराहरू, धेरै आज प्रभुको अद्भुत कामहरू देख्दैनौँ? एउटा हामीले तर्क के, मानिसले के तर्क गर्छ कि त्यो चाहिँ एकदमै त्यो त्यति बेलाको समयको लागि थियो भन्छ खास के, त्यो चाहिँ त्यति बेलाको समयको लागि अहिले छैन भने त्यो बाइबलमा कहीँ पनि त्यस्तो एकदमै यो चाहिँ प्राचीन चर्चको लागि मात्रै थियो, अहिले छैन भने त्यो कहीँ लेखेको छैन खास। अपोस्टलिक एज भन्छ खास, त्यसको लागि मात्र छ, अहिले छैन, त्यो कहीँ पनि बाइबल तपाईँले प्रुभ गर्न सक्नुहुन्न। तर यो पद पढ्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि सायद तपाईँ र हाम्रो अविश्वासले गर्दाखेरि, यसोमा विश्वास गऱ्यौँ हामीले, तर तपाईँ हामी धेरै फेमिलियर भएकोले गर्दाखेरि, तपाईँ हामी धेरै सबै कुरा जाने, बाइबल पढ्यो, यो थाहा छ मलाई, यो पढ्यो, तर प्रभुलाई कहिले पनि बोल्न हामी दिँदैनौँ। हामीले लुका 19 त थाहा छ, जक्कै कथा हो, कुनै के थाहा सबै हामी सबै त्यो कहिले पनि हामीले प्रभु यो खण्डबाट तपाईँले मलाई के बोल्न खोज्दै हुनुहुन्छ आज, बोल्नुहोस्। हामी त्यहाँबाट चङ्गाइ हामी देख्दैनौँ, चङ्गाइ हुँदैन। किन? यो खण्ड पढ्दाखेरि तपाईँ र हाम्रो अविश्वासले गर्दाखेरि त्यो भएको हुनसक्छ। प्रियहरू, हामी विचार गरौँ, हामी प्रार्थना गर्छौँ, प्रभु हाम्रो मनहरूलाई खोलिदिनुहोस्, हाम्रो मनहरूलाई खुलाउनुहोस्। र आजको लागि यो चुनौती के छ भन्दाखेरि तपाईँ हामी के चाहिँ के कुरो हामी धेरै फेमिलियर भइराखेका छौँ, के कुरोमा हामी धेरै परिचित भएको, जस्तो वर्सिप टिमको विषयमा मलाई सानो उदाहरण लिनु पऱ्यो सजिलो लागि हामीलाई गीत थाहा छ, कर्ड थाहा छ, के भन्ने थाहा छ, बिचमा के बोल्ने शब्द पनि थाहा छ हामीलाई, तर प्रभुले हामी कहिले पनि समय दिएका छैन। प्रभु गिटारमा उभियो मलाई सबै कुरा म गर्न सक्छु, तर त्यो फेमिलियारिटीले गर्दाखेरि, त्यो एकदमै त्यो जानेकोले गर्दाखेरि, त्यो बुझेको, जस्तै बाइबल पल्टायो भने यहाँ एक घन्टा सायद सेवा गर्ने सबैले एक घन्टा मात्रै बोल्न सक्छ खास। तर तपाईँ र हामी त्यति धेरै फेमिलियर भएको छौँ, त्यति धेरै एकदमै त्यो पाठसँग, त्यो सेवकाईको शब्दहरूसँग परिचित भएको छौँ। हामी मान्छे सुन्ने मान्छे चाहिँ एकदमै खतरा जस्तो लाग्छ, तर तपाईँ र हामी कहिले पनि प्रभुको त्यो नजिक अथवा त्यो अनुभव गर्न किन हामीले जानेकोले गर्दाखेरि प्रोफेसनल भएको छौँ हामी, प्रोफेसनल हामीलाई गाउन बजाउन प्रचार गर्न आउने भयो, तर परमेश्वरको काम देखेको छैनौँ हामीले। त परमेश्वरको काम देख्नको लागि हामीले विश्वास गर्नु आवश्यकता छ। आमेन। हाम्रो फेमिलारिटिजहरूले चाहिँ हामी जब परिचित धेरै हुँदछौँ, त्यसले चाहिँ हाम्रो अविश्वासलाई बढाउँदछ, अविश्वासलाई बढाउँदछ, अविश्वासलाई। त्यसलाई आज तपाईँलाई परमेश्वरको अनुभव गर्नुबाट के कुराले रोकिराखेको छ? मैले अघि नै अलिकति भने खास बाइबल पढ्दाखेरि मलाई यो थाहा पाठ थाहा छ भनेर चाहिँ तपाईँ बन्द गर्ने होइन। प्रभु बोल्नुहोस् अझै पनि। प्रभुको वचन आज पनि हामीसँग जीवित छ। आमेन। God speaks through his word. उहाँको वचनबाट बोल्छ हामीलाई। तपाईँलाई थाहा भएकै पाठ पढ्दाखेरि पनि प्रभुले नयाँ रेभलेसन दिन सक्नुहुन्छ। मलाई थाहा छ भनेर अर्को ठाउँ न तपाईँ चाहिँ त्यसलाई चाहिँ स्किप नगर्नुहोस्, त्यसलाई चाहिँ तपाईँले नपल्टाउनुहोस्। येशू ख्रीष्टलाई विश्वास नगर्दाखेरि उहाँले कहिले पनि काम रोक्नु भएन। 6 पद पढेँ मैले, हेर्नुहोस् त।
तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो, तैपनि उहाँको मिसन त थियो, उहाँले त्यो छोड्नु भएन, तर उहाँ गाउँ गाउँमा गएर शिक्षा दिँदै जानुभयो। आमेन। सबैले आमेन हुनुहोस् त, आमेन। आज मरिसर कल्याण भाइ हामी यहाँ हुनुहुन्छ होइन, उहाँहरू गाउँमा हुनुहुन्छ। सब मलाई यो पढ्दाखेरि गाउँ गाउँमा जानुभयो उहाँ। हामी त कति सहरतिर होइन, हामी होइन प्लान्ट सहरतिर हामी गर्न खोज्दैछौँ खास, तर गाउँ गाउँमा जानुभयो। आजकल धेरैजना मान्छेले गाउँमा गएर सेवा गर्न गाह्रो मान्छे त गाउँमा धेरै कुराहरू छैन नि त खास सहरमा भएको कुराहरू, तर ख्रिस्ट गाउँ गाउँमा जानुभयो। आमेन। यो चर्चबाट गाउँमा गएर सेवकाई गर्छु भन्ने जवानहरू जन्मेको छ। आमेन। मेरो त एकदमै मनमा छ, प्रभु जन्माउनुहोस्, गाउँघरको मानिसहरूको लागि पनि ख्रिस्ट मर्नु भएको। नम्बर 2, दोस्रो चाहिँ यो अविश्वास कुरा हेर्दै गर्दाखेरि दोस्रो चाहिँ मिसनको बोलावट र मूल्य चाहिँ दोस्रो नम्बरको हेर्नुहोस् त, the call and cost of the mission. दोस्रो चाहिँ आज हामी यो 6 अध्यायमा हामी दोस्रो चाहिँ यो बोलावटको विषयमा हामी हेर्नेछौँ। येशू ख्रिस्टले अब 6 अध्यायदेखि 6को 7देखि 29सम्म दुईवटा कुरा त्यहाँ चाहिँ हामी देख्दछौँ। पहिलो चाहिँ येशू ख्रिस्टले 12जना चेलालाई पठाउनु भएको छ। पठाउनु हुनुहोस् त, पठाउनु भएको छ। 7देखि 13मा म सबै पढ्दिनँ, 7 पद पढेँ हेर्नुहोस् त। उहाँले 12जनालाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई दुई दुईजना गरेर पठाउनु भयो। सबैले दुई दुई भन्नुहोस् त, दुई दुई। किनभने परमेश्वरको नाउँमा गर्ने सेवकाईहरू चाहिँ हामीलाई एक्लै गर्नको लागि बोलाउनु भएको छैन। The ministry was never meant to be doing alone. कहिले पनि एक्लै उहाँले 2 by 2 उहाँले चाहिँ पठाउनु भयो। अर्को कुरा हामीले यहाँ ध्यान दिनुपर्ने चाहिँ त्यो पठाउनु हुँदाखेरि त्यही 7 पदमा हेर्नुहोस् त, 7मा तिनीहरूलाई अशुद्ध आत्माहरू माथि अधिकार पनि दिनुभयो। तपाईँले यो मनमा लिनुहोस् है त, पठाउनु भयो तर सिक्वेन्स हेर्नुहोस् त, सुरुमा बोलाउनु भयो, केटाहरू आयो भन्नु 12जना चेलाहरू, त्यसपछि उनीहरूलाई पठाउनु भयो, अनि पठाउँदाखेरि के पनि दियो भन्नुहोस् सबैले भन्नुहोस् त, के दिनुभयो? अधिकार भन्नुहोस् न, अधिकार दिनुभयो। बोलाउनु भयो, पठाउनु भयो दुई दुईजना गरेर, तर उहाँले अधिकार पनि दिनुभयो। त्यो अधिकार दिनुभएको त्यो एउटा खण्डलाई हामीले मनमा लिएर के सोच्न सक्छौँ भन्दाखेरि सेवकाई चाहिँ आफ्नै शक्तिमा गर्ने काम होइन, उहाँको अधिकारमा। हेर्नुहोस् है, उहाँले अधिकार किन दिनुभयो भन्दाखेरि चाहिँ the reason he gave authority is ministry was never meant to be doing on your strength. तपाईँको आफ्नो शक्तिमा गर्ने काम सेवका संसारमा यस्तो एउटा काम, सेवका यस्तो एउटा मात्रै काम हो जुन काम चाहिँ हामीले आफ्नो ज्ञान बुद्धिमा गर्दैनौँ, परमेश्वरको अधिकार उहाँको शक्तिमा हामी गर्दछौँ। त्यसले कतिपल्ट तपाईँ हामी सेवकाईमा भएको अथवा सेवकाई गर्न चाहेको कतिजना यहाँ हुनुहुन्छ भने हामी के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ उहाँको शक्तिमा गर्नको लागि उहाँले अधिकार दिनुभयो। किनकि यो चेलाहरू एकदमै साधारण मान्छेहरू थियो। These disciples were very ordinary people. उनीहरू एकदमै एकदमै सिम्पल मान्छेहरू थियो। कोही जलारी, कोही चाहिँ ट्याक्स कलेक्टर, कोही के थियो, सबै एकदम सिम्पल, तर उनीहरूमा ख्रिस्टको अधिकार थियो। वाउ, सबैले वाउ भन्नुहोस् त, वाउ। उनीहरूलाई चाहिँ ख्रिस्टले पठाउनु भएको थियो। त्यो सेवकाईमा हामी सेवकाईमा कहिले पनि चाहिँ मैले के जानेको छु भन्ने कुरोमा निर्भर हुनुभन्दा मलाई कसले पठाउनु भएको हो भन्ने कुरोमा निर्भर हुन आवश्यक छ। सेवकाई चाहिँ मैले के जानेको छु, मैले को चिनेको छु, मैले कति पढेको छु, हामी भर पर्ने होइन, मलाई कसले पठाउनु भएको छ। God has sent us. Our confidence in the ministry should be on the one who sent us. हामीलाई पठाउनु हुने हो, चाहिन्छ त्यो अरू सबै कुराहरू, तर हाम्रो कन्फिडेन्स चाहिँ, आत्मविश्वास चाहिँ ख्रिस्टले मलाई पठाउनु भएको। हाम्रो विश्वास पनि खास हामी विश्वासमा जिउँदै गर्दाखेरि पनि हामीले त्यो विश्वासमा चाहिँ म ख्रिस्टको पुत्र हुँ, म ख्रिस्टको छोरा, म ख्रिस्टको छोरी हुँ, त्यो कन्फिडेन्स चाहिँ म के हो, म कहाँ जन्म्यो, म के गरौँ, म के गर्दैछु आज, म कसको, मेरो बाउको नाम के, मेरो आमाको नाम के भन्दा पनि म ख्रिस्टको छोराछोरी हुँ खास। त्यसले हाम्रो शिर ठाडो हुनको लागि हामीलाई मद्दत गर्छ। आमेन। 8 र 9 पद अर्को यहाँ एकदमै अर्को इन्स्ट्रक्सन चाहिँ त्यो पठाउनुभन्दा पहिला अर्को इन्स्ट्रक्सन के दिएको छ भनेदेखि चाहिँ तिनीहरूलाई उहाँले यस्तो आज्ञा दिनुभयो, यात्राको निम्ति साथमा केही नबोक्नु। चेलालाई पठाउनु हुँदाखेरि चाहिँ केही पनि नबोक्नु, न त रोटी, न झोला, न खल्तीमा पैसा, तर एउटा लट्ठी मात्रै बोक्नु, जुत्ता लाउनु, तर अरू बढी दौरा नबोक्नु। तपाईँलाई यस्तो खालको मिसनको एउटा प्रमोसन आयो भने तपाईँ जानुहुन्छ भन्नुहोस् त, एउटा भ्याकेन्सी खुलेको छ, यो गाउँमा जाने, केही पनि लानु पाउँदैन, एउटा लट्ठी मात्रै भनेर भने ओहो तपाईँ हामी फिल्डमा त लामी हामी फर्म भर्छ, हामी भर्दैन खास। तर ख्रिस्टले उहाँको कामको लागि बोलाउनु हुँदाखेरि बोलाउनु भयो, अधिकार साथ पठाउनु भयो, तर अर्को चाहिँ कुनै पनि कुरा नबोक्नु। त्यहाँ सबै पढ्दैन, त्यहाँ फर्केर आउँदाखेरि सुनेर धुलो पनि टकटकाउनु भनेको छ खास। यो खण्डबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि ख्रिस्टले चाहिँ सेवकाईमा अथवा उहाँको सेवकहरू पठाउनु हुँदाखेरि चाहिँ उहाँमा भर पर्ने कुरा सिकाउँदै हुनुहुन्थ्यो। आमेन। सबैले आमेन भन्नुहोस् न हो। आमेन। केही पनि नबोक्नु किन भन्दाखेरि चाहिँ ख्रिस्टले उनीहरूलाई विश्वासको पाठ सिकाउँदै हुनुहुन्थ्यो। एकजना प्रभुको जनले यसरी लेख्नुभएको छ कि जब प्रशस्तता हाम्रो जीवनमा हुन्छ त्यसले सजिलैसँग परमेश्वरमा भरोसा राख्नुको विकल्प बन्न सक्छ। हाम्रो प्रशस्तता चाहिँ हामीसँग यदि रुपियाँ पैसा प्रशस्त छ भने अथवा कुनै रिसोर्सेसहरू छ भने चाहिँ त्यो चाहिँ परमेश्वरमा भरोसा राख्नुको विकल्प हुनसक्छ। अथवा हामी खोज्दैनौँ धेरै, प्रभुसँग प्रार्थना गर्दैनौँ, प्रभु यहाँ गर्नुहोस् भने प्रार्थना गर्ने आज छ भने हामीलाई प्रार्थना गर्नै परेन नि त खास। हामीसँग भएको प्रशस्तताहरू चाहिँ परमेश्वरलाई ले चाहिँ परमेश्वरमा भर पर्ने त्यो हाम्रो मनहरूलाई चोरेर लैजान सक्छ प्रियहरू। यो चाहिँ यसले पठाउनु भएको 12 जना पठाउनु भएको खण्डबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि तपाईँ हाम्रो विश्वासको यात्रामा पनि हामी उहाँमा भरोसा गरौँ। केही पनि नबोक्नु भन्ने त्यो सायद यहाँ लागु नहोला, तर उहाँमा भरोसा गर्ने प्रिन्सिपल, उहाँमा भरोसा गर्ने हामीले गुमाउनु हुँदैन प्रियहरू। परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नको लागि साधारण उहाँमा भरोसा गर्ने आज्ञाकारी मानिसहरूलाई प्रयोग गर्नु छ। आमेन। प्रभुले भयङ्कर मान्छेलाई खोज्दै हुनुहुन्न, सिम्पल मान्छेहरू जसले उहाँमा भरोसा गर्छ। प्रभु मलाई चलाउनुहोस् भन्ने मान्छेहरू, प्रभु मलाई केही पनि आउँदैन, प्रभुको अगाडि चाहिँ प्रभु म त सब आउँछ नि हो, के गर्नु भन्नु त, ल ल भन्नु त, ठ्याक गरिदिइहाल्छु म भनेर भन्ने मान्छेहरू, प्रभु म त केही नै आउँदैन, प्रभु मलाई चलाउनुहोस्। दुईजना मान्छे इन्टरभ्यू भयो भने प्रभुले के मान्छे चुन्नुहुन्छ? आमेन। प्रभु के ल के प्रभु ल ल गरिहाल्छु नि म भनेर भन्नु र प्रभु मलाई तपाईँको खाँचो छ, मलाई चलाउनुहोस्। उहाँको अगाडि एकदमै भयङ्कर मान्छेभन्दा प्रभुमा भरोसा गर्ने मान्छेहरूलाई उहाँले चुन्नुहुँदछ। You may feel that you have little. अहिले हामी तपाईँको जीवनमा तपाईँ आफूलाई एकदमै कमजोर, आफूलाई अलिकति कम पढेको, आफूलाई अलिकति केही नजानेको जस्तो महसुस गर्नुहुन्छ भने, तर अझै तपाईँले प्रभु खोज्दै हुनुहुन्छ भने परमेश्वरको अगाडि तपाईँको नाम अगाडि आउँछ। आमेन। प्रभुको लिस्टमा चाहिँ प्रभुले कसलाई चलाउने होला म भनेर हेरिरहनु भएको छ, तपाईँ अगाडि तपाईँको नाम अगाडि लिस्टमा आउँछ खास। Because you are seeking God. प्रभुलाई तपाईँले खोज्दै गर्नुभएकोले गर्दाखेरि तपाईँले के जानेको छैन, तर प्रभुलाई प्रभु मलाई चलाउनुहोस् भनेर भन्दै हुनुहुन्छ भने प्रभुले तपाईँलाई चलाउनुहुन्छ। अनि त्यसपछि चाहिँ एकदमै इन्ट्रेस्टिङली मर्कुसले चाहिँ यहाँ बप्तिस्मा दिने यूहन्नाको मृत्युको अलि लामो डिस्क्रिप्सन त्यहाँ उहाँले त्यहाँ राख्नुभएको छ। म सबै पढ्दिनँ खास, म खास त्यसलाई म पढ्दै छुइनँ खास, किन यो प्रभुले 12 जनालाई पठाउनु भयो अनि तत्कालै यूहन्नाको मृत्यु कुरा ल्याएको छ। यो किन ल्याएको भनेर मैले अध्ययन गर्दाखेरि म सुन्छु, यो किन ल्याएको भन्दाखेरि चाहिँ हेर्नुहोस् है, परमेश्वरको राज्यमा जब हामीलाई उहाँले पठाउनु हुँदछ, हाम्रो भौतिक शरीरको सुरक्षाको उहाँले ग्यारेन्टी गर्नुहुन्न। सुन्छ फेरि चाहिँ परमेश्वर जब हामीलाई बोलाउनु हुँदछ भने संसारिक सेफ्टीको, संसारको हाम्रो त्यो कतिवटा सुरक्षाको उहाँले ग्यारेन्टी लिनु हुँदैन खास। भनेको मतलब परमेश्वरको राज्यमा बोलाइएको मान्छेहरूको शरीर अथवा जीवन जति नै खेर, किन तपाईँ हामीले सुसमाचार सुनाउँदाखेरि सुसमाचारले मान्छेलाई रिस उठाउँछ। यसले त सुसमाचार भन्ने खास एक प्रकारले उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ दृश्य यो सुसमाचार भन्नु नहुने खास, किन भन्दाखेरि सुसमाचार सुनाउँदाखेरि मान्छेलाई यसले चिन्याउँछ। The gospel offends people भन्छ खास के। सुसमाचारले मान्छेलाई रिस, किन सुसमाचारमा तिमी पापी हो भन्नुपर्छ, तिमीले पाप गरेको छौ, तिमी ख्रिस्ट बिना मर्छौ, नरक जान्छौ भनेर भन्नैपर्छ। हेर्नुहोस्, त्यसले मान्छेलाई आहा हो र कसरी जान्छौ नरक म भनेर एकदम खुसी भएर लौ चक्लेट तिमीलाई यो सुनाको लागि भनेर भन्छ। भन्नुहोस् त, भन्दैन नि खास। यसले मान्छेलाई रिस उठाउँछ, यसले मान्छेलाई गाह्रो बनाउँछ। अनि यतिसम्म पनि हुन्छ कि यूहन्नाको केसमा चाहिँ उसको शिर काटियो। बप्तिस्मा दिने यूहन्नाको दाँतमा शिर काटियो। चाहिँ सुसमाचार परमेश्वरले जब तपाईँ हामीलाई सेवकामा बोलाउनु हुँदछ भने यो बप्तिस्मा दिने यूहन्नाको मृत्यु यहाँ किन राखियो, बोलाए त्यो बोलावटको सँगै भन्दाखेरि चाहिँ जीवन जति नै बेला पनि जे पनि हुन सक्छ। आमेन भन्न मलाई भन्नुहोला है त, भन्नुपर्छ हामीले हाम्रो जीवनको सुरक्षा, किन हामी यस्तो चाहिँ पुस्तामा जिउँदैछौँ कि हामीलाई 100% सुरक्षा हामीलाई चाहिन्छ।
म त्यहाँ काम गरेँ, म त्यहाँ गएँ भने के हुन्छ मलाई? हामी सुरक्षित हामी खोज्छौँ। तर परमेश्वरको वचनमा हामी हेर्दछौँ भने यूहन्नाको शिर काटियो, चेलालाई यतिसम्म गरेको त्यसलाई उल्टो झुन्डाएर मारियो क्रुसमा। येशू ख्रीष्ट आफैलाई पनि यसरी मारियो कि उहाँलाई पनि क्रुसमा लगेर मारियो। परमेश्वरको राज्यमा तपाईँ र हामीलाई प्रभुले बोलाउनु हुँदाखेरि, आज अलिकति मैले सेवकाई कुराकानी गर्दैछु, खास हामीलाई बोलाउनु हुँदाखेरि चाहिँ हाम्रो जीवन, हाम्रो फिजिकल, हाम्रो यो शरीरको ग्यारेन्टी सुरक्षित हुन्छ भन्ने छैन प्रियहरू। अहिले नेपाल देशमा हेर्दाखेरि धेरैवटा इसाईहरूको विरुद्धमा धेरै कुरो भइराखेको छ। तराईतिर हामी हेर्छौँ धेरै धार्मिक युद्धको सम्भावनाहरूको त्यस्तो गतिविधि बढिराखेको छ। तपाईँ हामी परमेश्वर विश्वास गर्ने मान्छेहरूको मनमा हामीले के याद गर्नुपर्ने प्रभु, किन हामी सत्यको पक्षमा उभिँदाखेरि, हामी सत्यको पक्षमा उभिँदाखेरि हाम्रो जीवन जति नै बेला पनि जे पनि हुनसक्छ प्रियहरू, तर त्यो बेलामा पनि हामीलाई परमेश्वरको अगाडि राखेर हिँड्यो भने परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। आमेन। आमेन हुनुहोस् त। किनभने सुसमाचारले राम्रो जीवन म तिमीलाई दिन्छु भन्दैन, ख्रिस्ट अथवा म तिमीसँग हुन्छु भनेर भन्दछ। That's the promise. That's the promise. त्यस नम्बर 2 हामीले हेऱ्यौँ कि परमेश्वर सुसमाचारको चाहिँ बोलावट र मूल्य, बोलावट पनि छ, उहाँले साधारण बोलाउनु तर उहाँको मूल्य पनि छ। फेरि नम्बर 3 तेस्रो लेख्नुहोस् त। नम्बर 3 चाहिँ तपाईँसँग जे छ त्यो परमेश्वरलाई समर्पण गर्नुहोस्। Surrender what you have to God. आज धेरै हामी हेर्दैछौँ है त, मलाई सबैले सुन्नु होला। तपाईँसँग जे छ त्यो परमेश्वरलाई समर्पण गर्नुहोस्। यो चाहिँ येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको घटनाबाट यो पाठ आएको छ। येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु, त्यो सबै हामीलाई कन्ठा थाहा छ, पढ्दिनँ है त। 5000 जनालाई खुवाउनु हुँदाखेरि येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ विशेष गरिकन विशेष अब यो 6:35 पद हेर्नुहोस् त, म यसलाई पढ्छु। 35 चाहिँ येशूको सेवकाईमा धेरै सेवकाई गर्दै गर्दाखेरि अनि जब दिन ढलिसक्यो, सबैले ढलिसक्यो भन्नुहोस् त, अथवा ढल्क्यो, तब उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने यो एकान्त ठाउँ छ, अब दिन धेरै ढलिसक्यो, मानिसहरूलाई बिदा दिनुहोस् गुरुलाई भनेको। तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्नो लागि के कुरा खानेकुरा किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूको लागि केही खाना दियो। हेर्नुहोस् त, चेलाहरूलाई तिमीहरूले नै तिनीहरूलाई केही कुरा खाना दियो। अनि 38 पद हेर्नुहोस् त, उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। अनि पत्ता लगाएपछि तिनीहरूले भने 5 रोटी र 2 माछा छन्। मलाई सुन्छ एकदमै सकेन अब यो खण्ड चाहिँ येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको त्यो खण्डबाट आज हामी के शीर्षकमा हेर्दैछौँ भन्दाखेरि परमेश्वरसँग तपाईँसँग जे छ त्यो दिनुहोस् भनेर हेर्दै गर्दाखेरि येशू ख्रीष्टले चाहिँ चेलाहरूसँग उनीहरूसँग नभएको कुरा माग्नु भएन। 38 पद हेर्नुहोस् त, तिमीहरूसँग कतिवटा रोटी छन्, तिमीहरूसँग रोटी छ सोध्नु भएन उहाँले खास के, उहाँ त परमेश्वर हुनुहुन्थ्यो खास। उहाँले तिमीहरूसँग कतिवटा रोटी छन् गएर हेर। येशूले तिनीहरूलाई तिनीहरूसँग नभएको थोक उत्पादन गर्ने, तिमीहरूको थोकबाट चाहिँ खुवाउने भन्ने कुरा उहाँले भन्नु भएन। अनि त्यसपछि त्यो लिएर आइसकेपछि चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो भएको कुरो ल्याउनु भनेर भन्नुभयो। तिमीहरूसँग भएको कुरो ल्याउनु मलाई, तिमीहरूसँग भएको कुरो दिनु मलाई। हेर्नुहोस्, सेवकाईमा तपाईँ हामी विश्वासको मात्रै कुरा गर्दैनौँ, हामी प्रभुलाई आज सेवा गर्ने कुरा गर्दै गर्दाखेरि तपाईँ हामीसँग के छ, हामी यो चर्चमा धेरैपल्ट भन्छ के छ तपाईँको हातमा। येशू ख्रीष्टले चाहिँ तिमीहरूसँग भएको कुरा ल्याऊ, गएर हेर कति छ ल्याऊ। हेर्नुहोस् है, that's what the ministry begins. त्यो जब तपाईँ र हामीलाई प्रभुले तिम्रो हातमा के छ देऊ मलाई भनेर भन्छ नि, सेवकाई त्यहाँ सुरु हुन्छ प्रियहरू, सेवकाई त्यहाँ सुरु हुन्छ। Your gift may seem small, your income may seem limited, your experience may appear insufficient. Our church may not have impressive things, but when we give those things to God, He can multiply. हामीसँग थोरै कुरो हुनसक्छ, हामीसँग थोरै रुपियाँ पैसा हुनसक्छ, हामीसँग दान वरदानहरू मान्छेको अगाडि एकदमै खतरा नहुन सक्छ, तर जब ती कुरालाई हामी परमेश्वरलाई प्रभु मलाई चलाउनुहोस् भनेर भन्छौँ नि, परमेश्वरले त्यो कुरालाई गुणात्मक वृद्धि गर्न सक्नुहुँदछ। यसमा चाबी कुरा के छ भन्दाखेरि चाहिँ तपाईँसँग के छ होइन, तपाईँले त्यो दिनुभएको छ कि छैन, चाबी कुरा हो। तपाईँसँग हुनसक्छ खास, आफूलाई थोरै लागे पनि हुनसक्छ। त्यसले तपाईँ र हामीलाई परमेश्वरले चलाउनको लागि हामीले बुझ्नुपर्ने एउटा चाबी कुरा चाहिँ के छ होइन, मैले दिएको छु कि छैन, प्रभु मलाई यसमा चलाउनुहोस् भनेर भनेको छु कि छैन। खास मेरो रुपियाँ पैसामा चलाउनुहोस्, मेरो दान वरदानमा चलाउनुहोस्। किनभने त्यो चेलाहरूले जब दुई रोटी र चाहिँ 2 माछा र 5 रोटी लिएर आयो। लिएर आइसकेपछि के भएको छ भन्दाखेरि चाहिँ यसरी प्रार्थना गर्नुभयो। अनि त्यो एकदमै बाँडेर धेरै यति धेरै खाएको उनीहरूले चाहिँ चेलाले लिएर बाँड्यो। खास मल्टिप्लाई गर्ने काम चाहिँ परमेश्वरको हो। 5 रोटी 2 माछा ल्याएपछि केटा हो ल त प्रार्थना गर्दा ल मल्टिप्लाई गर उहाँले भन्नु भएन। गुणात्मक वृद्धि गर्ने काम चाहिँ कसको भन्नुहोस् त? ख्रिस्टको। हाम्रो काम के हो? हामीसँग भएको कुरो दिने हो। खास हामीसँग भएको कुरो जब हामी दिँदछौँ, उहाँले त्यसलाई गुणात्मक वृद्धि गर्नुहुन्छ। अनि त्यही गुणात्मक वृद्धि भएको कुराबाट हामी मानिसहरूलाई गएर बाँड्छौँ। आमेन। त्यो मिनिस्ट्री हेर्नुहोस् त, हामीसँग भएको कुरो दियौँ भने उहाँले गुणात्मक वृद्धि गर्नुहुन्छ अनि त्यसले चाहिँ हजारौँलाई खुवाउन सक्छ। अनि त्यो बाँड्ने काम फेरि कसको? हाम्रो। उहाँले बाँड्नु भएको छैन, चेलाले बाँडेको छ। मिनिस्ट्री चाहिँ उहाँले हामीलाई अभिषेक दिनुहुन्छ, उहाँले हामीलाई दान वरदान दिनुहुन्छ, हामीसँग भएको सानो कुरो उहाँलाई दियो, उहाँले मल्टिप्लाई गर्नुहुन्छ। अनि हामी जान्छौँ र हजारौँको बिचमा येशूको नाउँमा हामीले काम गर्न सक्छौँ। आमेन। सायद कतिवटा टोकरी डालाबाट भरेर ल्याउँछौँ हामी, तर यहाँ चाबी कुरा चाहिँ तपाईँसँग भएको दान वरदान समय हामीले दिएका छौँ कि छैनौँ, यो घटनाबाट हामीले सिक्नु आवश्यकता छ। आमेन भन्नुहोस् त सबैले, आमेन। नम्बर 4, अर्को घटना। अर्को घटना चाहिँ हामी येशू पानीमाथि हिँड्नु भएको त्यहाँबाट हामी सिक्न सक्छौँ। नम्बर 4 चाहिँ यो येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको हामी के सिक्न सक्छौँ भन्दाखेरि परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र तपाईँ कहिल्यै उहाँको नजरबाट टाढा हुनुहुन्न। यसलाई सबैले जोडले पढाउँ त, 1 2 3। परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र तपाईँ कहिल्यै उहाँको नजरबाट टाढा हुनुहुन्न। God is watching over you and you are never out of his sight. Never. तपाईँ कहिले पनि उहाँको साइडबाट, उहाँको नजरबाट टाढा हुनुहुन्न। मलाई सुन्नुहोस् है, यो त्यो घटना हामी सबै पढ्दैनौँ, तर त्यो घटनामा के छ भन्दाखेरि त्यो सबै 5 जनालाई खुवाइसक्नुभएपछि उहाँले चाहिँ चेलालाई माथि झिलको पारिपट्टि पठाउनु भएको छ। उहाँ चाहिँ माथि डाँडामा प्रार्थना गर्न जानुभएको छ। अनि प्रार्थना गर्न डाँडामा जानु हुँदाखेरि हेर्नुहोस् है, डाँडामा उहाँ वकिङको लागि होइन, उहाँ प्रार्थना गर्न जानुभएको। डाँडामा जाँदाखेरि मैले 47 पद पढेँ, त्यहाँ के लेखेको छ हेर्नुहोस् त, साँझ पर्दा डुङ्गा समुद्रको बिचमा थियो र उहाँ चाहिँ एक्लै पाखामा हुनुहुन्थ्यो। चेलाहरूलाई डुङ्गा खियाउन कष्ट भइरहेको उहाँले देख्नुभयो। चेलाहरूलाई के भन्नुहुन्छ, डुङ्गा खियाउन कष्ट भइरहेको उहाँले देख्नुभयो, किनभने बतास तिनीहरूको विपरीत थियो। भन्नुहोस् है, यो चेलाहरूले ख्रिस्टलाई देखेको थिएन, तर ख्रिस्टले चेलालाई देखेको थियो। चेलाले ख्रिस्टलाई देखेको थिएन, तर ख्रिस्टले चेलालाई देख्नुभएको थियो। उनीहरू अन्धकारमा थियो, उनीहरूलाई गाह्रो अवस्थामा थियो, आफ्नो शक्तिले खियाउँदै थियो, तर परमेश्वरको नजरबाट, ख्रिस्टको नजरबाट उनीहरू टाढा थिएन। हामीले आज ल्याउन खोजेको कुरा चाहिँ सायद तपाईँको अवस्थाहरू अहिले तपाईँ कस्तो अवस्थामा हुन सक्छ भन्दाखेरि मलाई ख्रिस्टले देखेको छैन कि क्या हो? प्रभुलाई महसुस नगर्ने अवस्थाहरूमा, परमेश्वरको कुराहरूलाई तपाईँ एकदमै नजिकबाट थाहा नपाउने, त्यो महसुस नगर्ने अवस्थामा तपाईँ अहिले हुन सक्छ। सायद तपाईँले यो पनि सोच्दै हुनुहुन्छ होला, प्रभु हुनुहुन्न, मेरो कुरा उहाँले कहिले सुन्नुभएको छैन। किनभने चेलाहरूले ख्रिस्टलाई देखेको थिएन, तर ख्रिस्टले चाहिँ चेलालाई देख्नुभएको थियो। तपाईँको जीवनमा भएको घटनाहरू, कष्टहरू, गाह्रोहरूको एउटा एउटा विवरण परमेश्वरलाई थाहा छ प्रियहरू। आमेन, आमेन। You are never out of the God sight. परमेश्वरको नजरबाट तपाईँ कहिले पनि लुक्नु भएको छैन प्रियहरू। तपाईँलाई त्यो लाग्ला, ठिकै हो, खास चेलालाई पनि लागेको थियो खास, बट गड, ख्रिस्ट, हामीले विश्वास गर्ने परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, न त उहाँ सुत्नुहुन्छ न त उहाँ उग्नुहुन्छ। हामीलाई जहिले पनि उहाँले हेर्नुहुन्छ। आमेन। तपाईँलाई लाग्ला, त्यो ठिकै हो, लाग्न सक्छ, मलाई पनि लाग्छ कहिले कहिले। तर तपाईँलाई हाम्रो जीवनमा प्रभु तपाईँलाई त्यो लाग्यो भने निष्कर्ष तपाईँले यो निकाल्नु भएन कि प्रभुलाई त्याग्नु भयो। नो, उहाँले त्याग्नु भएको छैन, किनभने ख्रिस्टले तपाईँलाई जहिले पनि हेरिरहनु भएको छ। उहाँले हेर्नु मात्र भएन, त्यसपछि 48 पद हेर्नुहोस् त, उहाँले एकदमै हेर्नु मात्र भएन, 48मा 3 बजे बिहानतिर, बिहान 3 बजीतिर चाहिँ जहिले पनि जे नै एकदम यो वचनमा प्रायः मैले धेरै वचन थिएँ, 3 बजीतिर के न के भएको छ। सामुएलको बोलावट पनि 3 देखि 5 बिच भएको थियो। 3 देखि 5 अलि विशेष ल है, अब हामीले प्रार्थना गऱ्यो भने 3 देखि 5 गर्नुपर्ने हो कि। बिहान 3 बजीतिर तिनीहरू कहाँ समुद्रमाथि हिँड्दै आउनुभएको ख्रिस्ट र तिनीहरूलाई उछिनेर जान लाग्नुहुँदा तिनीहरूले उहाँलाई समुद्रमाथि हिँड्नुभएको देख्नु र प्रेत हो भनी ठाने। हेर्नुहोस् त, ख्रिस्ट भनेर उनीहरूको मनमा कति पनि आएन खास के।
अघि भर्खर त्यत्रो चाहिँ 5 रोटी 2 माछा त्यत्रो खुवाएको, अघि मात्र त्यत्रो काम देखेको, र तिनीहरू चिच्याए किनकि उहाँलाई देखेर सबै डराएका थिए। र झट्टै उहाँले तिनीहरूलाई भन्नुभयो, ढाडस गर, म नै हुँ, नडराऊ। अनि उहाँ तिनीहरूसँग डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो। अनि तिनीहरू अत्यन्त अचम्मित भए। मलाई सुन्नु, मैले सक्ला अब चेला डराएको थियो, ख्रिस्ट टाढाबाट हेर्नुभएको थियो, उहाँले हेरेर बस्नु मात्रै भएन, उहाँ आउनुभयो डुङ्गामा, अनि डुङ्गामा चढ्नुभयो, तपाईँको जीवनमा आउनुभयो, अनि त्यो बतास चाहिँ थामिएको छ। आमेन। जीवनको बतासहरू थामिएको छ, बतास थामिएको छ। अनि यो घटना एकदमै दुःखसँग कसरी टुङ्गिएको छ 52 पद हेर्नुहोस् त। किनकि तिनीहरूले रोटीको विषयको कुरा बुझेकै थिएनन्, तर तिनीहरूको हृदय कठोर भएको थियो। परमेश्वरमाथि विश्वास गर्ने त्यो अविश्वासले भरिएको हामी खण्ड आज हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चेलाहरू आफैले पनि ख्रीष्टलाई विश्वास गर्न सकेको थिएन। हेर्नुहोस्, अचम्मको काम हामीले देख्छौँ भनेर यदि देख्यो भनेर भन्दैमा हाम्रो विश्वास बढेर जाने होइन, यत्रो देखेर चाहिँ विश्वास भएन खासै। अनि हाम्रो जीवनमा हामीले के याद गर्नु पर्यो भन्दाखेरि हाम्रो जीवनमा धेरै हामी आश्चर्य कर्म मात्र खोजी नहिँडौँ। चेलाहरूले यहाँ ख्रीष्टलाई विश्वास गर्न सकेको छैन, विश्वास गर्न सकेको छैन, तिनीहरूको हृदय कठोर भएको थियो। तर यहाँ चाहिँ ख्रीष्टको तर्फबाट उहाँले देख्नुभयो, तर उहाँले देख्नुभएपछि उहाँ डुङ्गामा आउनुभयो, अनि डुङ्गामा आएपछि चाहिँ त्यो शान्त भएको छ। अब अन्तिममा त्यो तपाईँको जीवनको कतिवटा कुराहरू शान्त हुनको लागि यो अध्याय यस्तो मिठोसँग टुङ्गिएको छ, त्यो चाहिँ पढ्छु म कति पदहरू, त्यो चाहिँ तपाईँको लास्टमा टेकअवेजमा लेख्नुहोस् त, जीवनमा परमेश्वरको खाँचोलाई महसुस गर्नुहोस्। हाम्रो जीवनमा त्यो शान्त अवस्थाहरू त्यति बेला मात्र आउँछ प्रियहरू, जब तपाईँ र हामीले जीवनमा परमेश्वरको महसुस गर्दछौँ। मैले अघि भनेको छु, प्रभु मलाई चलाउनुहोस् भनेर भन्नु र मलाई आउँछ प्रभु म कहाँ के काम गरौँ भन्नुमा धेरै फरक छ खास। अनि यो अन्तिम केही पदहरूमा चाहिँ येशू ख्रीष्टले यसरी भन्नुभएको मैले पढेँ, अन्तिम 6 पदमा यहीँबाट पढ्छु खास। यहाँ यसरी लेखेको छ, विशेष समुद्र 53 पद हेर्नुहोस् त। समुद्र पार भएपछि उहाँहरू गेनेसरतको मुलुकमा आउनुभयो, जुन मुलुकमा अघिल्लो च्याप्टरमा चाहिँ, अघिल्लो अध्यायमा चाहिँ भूत लागेको मान्छे निको भएको थियो। र तिनीहरूले डुङ्गा किनारा लगाए। जब उहाँहरू डुङ्गाबाट निस्कनु भयो तब त्यति नै खेर मानिसहरूले येशूलाई चिनिहाले। यो हेर्नु चाहिँ कति ठाउँमा विश्वास गरेको थियो, तर अन्य जाति मुलुकमा उहाँ हुनुहुन्छ, त्यहाँ चाहिँ मानिसले चिनिहाले र छेउछाउका समस्त गाउँ हुँदो तिनीहरू दगुरी गए र जहाँ येशू हुनुहुन्थ्यो भनी सुनि त्यहाँ बिरामीहरूलाई बिछ्याउनमा राखेर ल्याए। अनि गाउँहरूमा र वा सहरहरूमा र बस्तीहरूमा जहाँ जहाँ उहाँ बस्नुभयो मानिसहरूले रोगीहरूलाई बजार बजारमा राखिदिएर उहाँको वस्त्रको छेउ मात्र पनि छुन पाऊँ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू सबै निको भए। आमेन। गेनेसरतको ठाउँमा, अन्य जाति मुलुकमा, आफ्नै ठाउँ नासरतमा येशूलाई इन्कार गर्यो र कुनै पनि काम गर्न सकेन, तर अन्य जाति मुलुकमा चाहिँ परमेश्वरले ठुलो काम गर्यो। यहाँबाट चाबी कुरा के छ भन्दाखेरि चाहिँ जसरी येशू ख्रीष्ट डुङ्गामा आउनुभयो, उहाँले हेर्नुभयो, देख्नुभयो र आउनुभयो र त्यो डुङ्गाको सबै कुराहरू थामियो, त्यस्तै यो गेनेसरतको मान्छेहरूले प्रभुको महसुस गर्यो, परमेश्वरको महसुस, मेरो जीवनमा परमेश्वरको महसुस उनीहरूले गरेकोले गर्दाखेरि परमेश्वरले ठुलो काम गर्नुभयो। आज तपाईँ हाम्रो जीवनमा परमेश्वरको महसुस गर्नु धेरै महत्त्वपूर्ण छ। हामीले विश्वास गरेको छौँ उहाँलाई, तर तपाईँ हामी आज यो 56वटा पदहरूको खण्ड हेर्दै गर्दाखेरि हामीले सिक्नुपर्ने, हामीले चुनौती लिनुपर्ने चाहिँ तपाईँ हामी के नासरतको मान्छेहरू जस्तै उहाँलाई धेरै उहाँको बारेमा सुनेर हामी अविश्वास पो बढ्दैछ कि? हामी याद गरौँ, सबै कुरो जानेर, सबै कुरो बुझेर, बच्चादेखि बालसम्म गएको सबै कुरो बुझेर हामी एकदमै अविश्वासको त्यो बाटोतिर जाँदैछौँ, वा चाहिँ त्यो 5000 जना मान्छेलाई खुवाउँदाखेरि चेलाहरू जस्तै प्रभु तपाईँ यत्रो मान्छेलाई कसरी खुवाउने हामीले भन्ने प्रभुको कामलाई हामी बिर्सिँदैछौँ, अथवा त्यो एकदमै त्यो समुद्रको बिचमा आएको बाढीको बिचमा ख्रिस्ट आउनुहुन्छ भन्ने कति पनि विश्वास नगरिकन हामी आत्ति राखेका छौँ कि, अथवा गेनेसरतको मान्छे जस्तै प्रभु मलाई हरेक दिन तपाईँ चाहिन्छ भनेर उहाँमा हामी भरोसा गर्दैछौँ। प्रभुको काम हामी हेर्न चाहन्छौँ भने, परमेश्वरको राज्यलाई हामी महसुस गर्न सक्छौँ भने अथवा चाहन्छौँ भने, उहाँको काम हाम्रो जीवनमा हामी महसुस गर्न चाहन्छौँ भने प्रियहरू, तपाईँ र हामीले भन्ने गर्नुपर्ने काम हो, प्रभु मलाई तपाईँको खाँचो छ।
प्रभुले त्यो काम यति भयङ्कर गर्नुभयो त्यो च्याप्टर यो त्यसको अन्तिममा, किन भन्दा मान्छेहरूले एकदमै welcome गरे। मान्छेहरूले प्रभु आउनुहोस्, प्रभु आउनुभयो, आउनुभयो। आफ्नैहरूले अविश्वास गरे, अरूहरूले विश्वास गरे। नासरतले चाहिँ अविश्वास गर्यो, गेरेसेनिसले चाहिँ विश्वास गरे। खास तपाईँ हामी विश्वास र अविश्वासको बिचमा आजको वचनमा सक्दै गर्दाखेरि तपाईँ हामी निरन्तर रूपमा उहाँको काममा हामी छक्क पर्न नछोडौँ। आमेन हुनुहोस् त, आमेन।